बिमा आइरहेछु।
कसले?
मलाई बिन्दु भन्नु।
ए बिन्दु।
यस।
छ अलिअलि त।
तपाईँ चाहिँ यसले
यसले त एकैचोटि दिमागै हराइदिन्छ भाइ।
हामी चाहिँ अलि हल्का चिलमा छौँ, किनकि के खाइ बुढा? ए यो तन दिए, यो मन दिए।
मामाको बिहामा फेरि आउनै पर्छ लगातार।
कुन चाहिँ गाइस, बेहुला बेहुली उयो पर हुनुहुँदो रहेछ।
जन्ती देखाएको मात्रै रहेछ क्या।
हामीले त स्टार्टिङमै भेट त के हो यस्तो?
बेहुला मात्रै होला हौ, बेहुली होइन होला हौ मरा।
ए होइन है मरा।
बिमला सोल्टिनीको हस्बेन्ड पनि आउनुभएको छ क्या हो।
साथीहरू हामी नै आइपुग्यो। ए अन्त
त्यसहरू अब हामी चाहिँ बिहामा आइपुग्यो।
एकछिन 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 एकछिन, म त को पो रहेछ भन्छ नि। खसी चाहिँ तिम्रो जिम्मा। भ्लग बनाउँदैछ साथीहरू। गाई के अरे बेहुला बेहुली चाहिँ गइसक्नु भएछ। हेलो साथीहरू, नमस्कार। दर्शन सेवाहरू फेरि पनि तपाईँहरूको सामु म उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर होइन। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ, म पनि एकदमै धेरै सन्चै छु। आज चाहिँ साथीहरू आज न्यू कन्टेन्ट लिएर आइसकेको छु। आज चाहिँ फाइनल साथीहरू बेमा आइरहेको छु हाम्रो छिमेकी होइन। साथीहरू हेर्नु सक्नुहुन्छ हामी चाहिँ क्या के भन्छ यसलाई, जन्ती जस्तो भयो साथीहरू। एक्चुअलमा हामी जन्ती चाहिँ होइन कि, तर सँगसँगै भयो साथीहरू, बाटोमा भेट भयो। साथीहरू खसी लिएर जानुभयो।
हामी पो जन्ती भइरहेको है।
अन्त त बिन्दु भन्नु मलाई, मलाई बिन्दु भन्नु।
कसले? ए बिन्दु।
यस, हामी जन्ती जस्तो भयो। कस्तो भनेको दिदी तपाईँ छैन भने त म त छोडिदिनु, अरू कुरा छोडिदिनु कि तपाईँ छैन भने म के गर्छु होला जस्तो लाग्छ कि मलाई, कसम भनेको।
हामी पनि जन्ती भयो गाइसहरू।
किनकि मेरो हरेक भिडियोमा तपाईँ आउँछ हो
आज चाहिँ हामी बिहा खानु गइरहेको अवस्था गाइसहरू।
एकदम।
सबैजनालाई धेरै मिस गरेको छु। हाम्रो बहिनीको भिडियोलाई हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
सपोर्ट सपोर्ट। अब खास मुद्दामा आउनु नि, खास मुद्दा चाहिँ के हो अब आजको हाम्रो कार्यक्रम चाहिँ त्यो भनिदिनु त।
के भन्छ यो छेजोलो। हामी चाहिँ आज बिहा खानु गएको, हाम्रो मम्मीको बहिनीको बिहा, मम्मीको काकाको छोरीको बिहा खानु जाँदै गरेको अवस्था होइन।
यस, ओह्रालोमा होइन जाँदैछ अनि त्यहाँ बिहे खानु बिन्दास भएर दुईजना त है। बाख्रा लगेको हेर्नु। साथीहरू यहाँनिर भन्नुहुन्छ नि खसी जानु नमानेर हैरान मार्छ भनेर। साथीहरू ऊ तल चाहिँ बिहे घर हो। साथीहरू दुईजना चाहिँ अगाडि अगाडि मस्त हिँडिरहेछ होइन। अब चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै यहाँ बिहे घर हेर्नु सक्नुहुन्छ। साथीहरू यहाँ तल के अरे यो खसी हिँड्नु नमानेर बर्बाद जिन्दगी भइरहेको रहेछ। हाँसी पऱ्यो होला। साथीहरू हामी चाहिँ बिहे घर आइपुगिसकेको अवस्था हेर्नु सक्नुहुन्छ। नमस्कार युमा, उहाँ चाहिँ मेरो बोजू हुनुहुन्छ साथीहरू। भ्लग हो भ्लग युट्युबमा हुन्छ।
जाउँ न ल।
ए मेरो बुढा के गरेको बुढा तिमी? ए बुढा के बनायौ तिमीले देखाऊ। अपुइ ल ल ल आइज न अब क्याटवाकमा। लु सेवारो। ए लिम्बुनी कान्छी सुँगुरको मासुमा पल्केर लिम्बुनीतिर ढल्केर लिम्बुनी हो।
म लिम्बू नै गुरुङ नै
हेर्नु हेर्नु ल खुसी छस्?
एकदम।
ल ल कहाँ जानु अब हामीलाई नदेखाउने? आजको त हामी गेस्ट पो त,
आउनुहोस् न।
गेस्ट होइन हामी आज। नमस्कार बाजे, नमस्कार दिदी, यता हेरिस्यो न।
नमस्ते।
नमस्कार, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
हेलो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
भनिदिनु नानीले यसो। स्प्राइट कोक दिन्छ त हौ। के हो र हिरोहरू त हाम्रो भिडियो हेर्दैछ।
भाउजू र भेनाको भिडियो त के भन्नु अब।
वा साथीहरू भेराइटिजहरू देख्न सक्नुहुन्छ यहाँ साइडमा। यहाँ
स्पेसल चाहिँ हाम्रो यो चाहिँ स्पेसल चाहिँ फिङ्गर चिप्स जनताले बनाएको
के पो भन्छ हौ, चिप्स, फिङ्गर चिप्स। यता हाम्रो सेल हो, सेल। अनि यो के हो मलाई त भन्नु नै आउँदैन, नाम भन्नु के के हो कुन त नि के के हो। जेसुकै होस् म त खाइदिन्छु ल।
भुजा भन्नै सकिँदैन अब।
ऊ त तिमी त निराश भएन, मलाई चिन चिनेन?
ए
ठुलो दिदी
ए नमस्ते।
ए भएको नि दुईजना अहिले मात्रै चिना पर्ची भइसक्यो।
भर्खर देख्दा होइन, बिर्सेछ नि दिदीलाई।
बस्नु
म त कन्फ्युज भयो नि, आमा अहिले पो सोधेको।
आमा, तपाईँ उकालो ए हुन्छ, ए जाउनु न, म जाउँछु नि, सबैजना देख्नु
आमा नि आउनु नि यतै।
आउनु न बाउ, उकालो आउनु।
आउनु न।
छ्या आउने बिहामा पनि यस्तो हात लाउँछ गालामा। आउनु नि आमा, आउनु नि।
तर साँच्ची भनेको सुरुमा आउनु चाहिँ राम्रो भएछ, किनकि है त्यति भ्लग गर्नु पनि सजिलो भयो नि त।
बडीले भिडियो गरेर फुपूको
आम्मा बियर लिएर आइदिन्छ साथी, यो चाहिँ मेरो सबै अर्डर ल,
आए आयो।
म त अगाडि
सबै मेरो अर्डर ल।
उता लगाइदिएछ।
बस्नु, त्यसो नगर बुहारी, भिडियो गरेको म त अल्छी लाग्छ, घिनै लाग्यो।
ओइ
अब लु एकाचोटि चाहिँ म त खाँदिनँ नि।
कहाँ एउटा मात्रै एउटा
बिहामा चाहिँ
अब एकछिन खाने पिउने अनि मात्रै भेट आउँछु ल साथीहरू।
लैजानु नि बहिनी फर्काएर। बहिनी एउटा फर्काएर लानु
साथीहरू मेरो
ढोकै कि त
डल्ली
ए
घाँटी लगाइदिन्छ नि यता त फेरि।
पानी हौ।
साथीहरू यो के हो, यसको यो के हो म भनिदिउँ साथी, के हो यो?
साइनो।
साइनो खाएको साथीहरू, म त साइनो। यता चाहिँ स्प्राइट खानुभएको अरे, म चाहिँ साइनो खाएको।
हेलो,
नभन्नु ल, इज्जतको सवाल छ।
हौरे ब्लगर
कहिले कसम कसम
योभन्दा कडा हो।
उज्जवल त
भाउजूको चाहिँ यो चाहिँ अब
एल्कोहल 8% है, कति हुन्छ?
उहाँ आउँदा नि यसरी के उज्जवलले म त जानु पऱ्यो छिटो छिटो
यो चाहिँ सक्यो भाउजूले।
8% 14%
डेरातिर पस्नु पऱ्यो भयो।
के यसलाई के भन्छ,
एल्कोहल
यो खाएर चाहिँ 12 बजे चाहिँ भाउजूले डान्स हान्छ फेरि।
14% एल्कोहल हुन्छ।
उयो जस्तै हुन्छ नि उहिलेको डान्सर त उहिलेको छैन कि अब
म त एकखेप धुपीमा खाएको थिएँ कि बेहोस भएँ।
यसले
नाम्ची मुस्कान बिमार भएको छ, नाम्ची पुगेको पनि थाहा छैन मलाई।
यसले
यसले त एकैचोटि दिमागै हराइदिन्छ भाइ, बिहोसै बनाइदिन्छ,
अँ यस्तो नाता गुलियो चाहिँ म 10 बार खाइदिन्छु नि। त्यो पदम हामीले त मलाई 6 बोतल दिएको थियो होइन, 3 दिएको थियो होइन, त्यो खाँदा चाहिँ म बेहोस भएको
हेरौँ न आज यसको चुरी खुरी म नै हेर्छु, यसको चुरी खुरी म नै हेर्छु है,
साइनो
थिएँ। अँ हजुर,
होसै हराइदिन्छ यसले त।
3 बोतल खानेहरूले खाएको होइन
बेसी खायो भने
भोलिपल्ट त टाउको दुखिरहेछ, हस्पिटलमा
टाउको त साह्रो दुख्छ।
म नि हेर्छु नि यसको चुरी खुरी।
सुतिरहेछ, झुरुक्क
तर म साँच्चै भनेको यो खाएको
माथि अन्त
उठ्छ, खुट्टाहरू लुगाहरू त फुस्रै फुस्रो।
भतिजाको के हो सेम के चिज खानु थाल्यो कि त्यसको नाम के भन्छ
निगारो।
दिपाको बिहामा अन्त हाम्रो बबी बाबु र सन्ते बाबुले चाहिँ के पऱ्यो त्यत्रो डल्लो बोतल के को वाइन पो भन्यो, कुन के
ल त हो।
आम्बो यो त
आरुचा आरुचा
साथीहरू खुवाउने कार्यक्रम चलिरहेछ
म गएको भात
जोङ हो कि कुन के भन्थ्यो
ल, खाने
आरुचा हो त्यो सेतो।
आमामा
कार्यक्रम चलिरहेछ। अब एकछिन भेटौँ साथीहरू।
ती तिन बोतल हो कि दुधै ती तिन बोतल पो खायो त, ल्याइदेऊ
बु बसेर खाँदै गर्नुहोस् है फुपूहरू, त्यति
इधर आइए।
ल्याइदेऊ
ल भाइ
बसेर खाँदै गर्नुहोस् है।
खाएको खाएकै ल्याइदेऊ
ओके,
अहिले त्यो।
ल्याइदेऊ खाएको खाएकै।
घुमाएर अन्त हुन्छ अलिअलि त।
तपाईँ चाहिँ एकछिनलाई भन्दाखेरि चाहिँ मलाई छोडाएर आयो होइन।
अघि मैले भनेको थिइनँ।
ठिकै छ।
भन्नु न हौ, खोइ बुढाबुढी पनि कोही छैन।
तैँले पाइन
बस्नु
खै
बहिनी
छेत्री अरे
यहाँ
कविता कविता अरे अल्मा दिदी र भेना
10 रुपियाँ।
यो भाउजू एकछिन होला पहिला
नानी।
साथीहरू बेहुला बेहुला लिएर आयो अल्माले, हाम्रो क्विनले। बिस्तारै आउनु पऱ्यो नि दिदी, भेनालाई सँगै ल्याउने, छोडेर जान्छ त अरे। ल ल
उयो हुँदैछ सोध्दैन।
एकछिनमा सोध्छु।
हला पञ्च, मामा माउली र 10 गुरुङका यहाँ भएका छौँ। हामी किन भेला भएका छौँ?
म बस्दिन्छु आन्टी ल।
थालमा, सुनको थालमा के खानुभएको तपाईँ?
यो भेडाको मासु अनि भात।
अनि ल जतामा क्यामेराको इज्जत छैन। के खाने?
नल है भिडियो
कस्तो राम्रो देखिरहेछ अहिले हेर्नु ल, नत्र म देखाइहाल्छु कि अन्त। के को मासु खाएको अरे तपाईँले?
भेडाको कस्तो टेस्टी छ।
टेस्टी छ। ओके साथीहरू मेरो गाउँबाट पनि 3जना आउनुभएको छ होइन, टलिङ टलिङ गर्दै होइन, यहाँ के अरे सम्धि सम्धिनीहरू सबैजना सँगै बसिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ।
आयो
कस्तो लास्टै थियो साथीहरू। अहिले के अब किन ढाड्नु होइन साथीहरू, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ, यस्तै हो सबैको लाइफमा, कहिलेकाहीँ यस्तै हुँदो रहेछ होइन।
मजा है बिहा खानु, बिहा खानु मजा है।
म भन्छु नि हामी चाहिँ अलि हल्का चियोमा छौँ, किनकि के खायो बुढा, ए बुढा पनि सरी के अरे दिदी, हामीले के खायौँ?
वाइन
वाइन खाएँ साथीहरू, वाइन खाएर चाहिँ आँखाहरू तिरिमिरी झ्याएँ भएर छ, देख्न सक्नुहुन्छ हजुरहरूले।
मजा है।
मेरो अनुहार त त्यसरी कुचाइराख्छु म जहिले नै सुकाएर।
बेइज्जत चाहिँ नहोस् ल।
के गरेछ यार, कहिले
जनम जनम
जिउला सँगै छाडेर बर पिपलु भाकेर गाउन बर पिपलु यो तन दिए यो मन दिए यो तन दिए यो मन दिए तिमीलाई। बाई बाई बेगर
See you भन ल। धेरै माया लाग्थ्यो मलाई, त्यसै बित्था माया लागेको नि अब क्या हो, माया लाग्ने खालको क्या हो बोजू, कस्तो माया लाग्दो हुनुहुन्छ कि।
साथीहरू। यस्तो एट्र्याक्सन के हो, एट्र्याक्सन साथीहरू साँच्ची भने। गीत सुन्नु नि, सुन्नु त गीत। रुनु मन लाग्यो होइन, हाँस्नु
मलाई मार्छ लभ गर्नु ल।
साथीहरू। अब अलिकति कुल हुनु पऱ्यो नि त, जेसुकै भन्नु साथीहरू। तर हामी दुईजना चाहिँ चिलमा चाहिँ बाल, मलाई बाल छैन अरू कुरा होइन, तर जे होस् सबैजना माथि माथि पुगिसक्यो अवस्था, हामी मात्रै तल तल छ।
हामी तान तान गर्दै गर्दा भएपछि
ल साथीहरू अहिलेसम्म भेटौँ ल। साथीहरू अहिले चाहिँ हामी भन्नुपर्दाखेरि माथि आइपुगिसकेको छौँ रोडमा होइन, बे खाइसकेर हिँडेको कार्यक्रम।
अब ल्यान्डिङ प्रोसेस एकछिन। आज आएको बेलामा भनिराख्नु पर्यो कता कता जानु, को को छ अनलाइनहरू।
अन्त हामी एकैचोटि गाडीमा पुगेर देखाउँछु ल साथीहरू, अब के यस्तो छ जिन्दगानी होइन।
काम करने है अनलाइन।
त
फोटो खिच न एउटा।
फोटो होइन भिडियो।